रामकी काकीले मेरी छोरी र मेरो ज्वाइँ मर्नुमा रामकै हात छ, त्यसैको गल्ती हो भन्दै गर्दा कमलाले चाहिँ रामले त्यस्तो गर्नै सक्नुहुन्न, पूजा नानीलाई रामले धेरै माया गर्नुहुन्छ, नानीको लागि त रामले ज्यान पनि दिन तयार हुनुहुन्छ भन्दै गर्दा काकीले ज्यान दिन होइन ज्यान लिन भन्, मेरो ज्वाइँको हत्या पनि त्यसैले गरेको रहेछ, हामी पूजाको घरमा गएर सबै कुराहरू बुझेर आइसक्यौँ, त्यसैले नै मेरो ज्वाइँलाई मारेको रहेछ अनि मेरो छोरीलाई पनि मर्न बाध्य त्यसैले बनाएको रहेछ। अब मेरो छोरीको 13 दिनको काम मात्रै सकियोस् न, त्यसपछि त्यो रामेलाई कसरी मैले जेल पुर्याउनु पर्छ भन्ने कुरा मलाई मात्रै थाहा छ भनेर काकी फनफनिएर रिसाएर भित्र गएकी थिइन्। अनि काकाले चाहिँ काकीको कुराले चित्त नदुखाऊ बुहारी हो, छोरीको वियोगले गर्दा यो पागल जस्ती भएकी छ भन्दै अब रामको पनि धेर थोर गल्ती भएकै हो, हाम्रो पनि धेर थोर गल्ती भएकै हो, अब के गर्ने कसो गर्ने पछि गरौँला, अहिले म गाउँतिर जाने काम छ, म गएँ भनेर उनी जान्छन्। उनी जाने बित्तिकै त कमलाले राम कमजोर भएको मौका पारेर फेरि रामलाई फसाउने चालखेल सुरु भइसकेछ है मुना भन्दै गर्दा मुनाले बुढो कमजोर भएर के भयो त, रामका दुईटा श्रीमतीहरू कुनै पनि हालतमा कमजोर हुन सक्दैनन्, यदि रामलाई फेरि कसैले फसाएर जिन्दगी बर्बाद गर्न खोजेको छ भने यो मुना मौन बस्दिन, जसले मेरो बुढोलाई फसाउन खोज्छ नि त्यसको घाँटीमा मुनाले खुकुरी तेसार्नेछ, जस्तो सुकै परिस्थिति आइपरे पनि मुना चुप लागेर बस्ने छैन भनेर मुना एकदमै रिसाउँछिन्। साँच्चै नै आजभोलि मुनाले एकदमै कडा कडा व्यवहार देखाउन थालेकी छन् है। कमलालाई त सोझी लाठी भनेर होला सबैले हेप्नै थालेका छन्, तर मुना भने एकदमै जङ्गिएकी छन्। मुना र कमला रामका लागि ढाल बनेर अगाडि उभिन तयार छन्। पहिला पनि जस्तो सुकै परिस्थिति आए पनि हामीले रामको साथ छोड्ने छैनौँ भनेर निरन्तर लागि परिरहेका थिए, अहिले पनि त्यस्तै छन् है। बेलुकी पनि रामका परिवार सबै बाहिर थिए, काका काकी पनि त्यही नै थिए के अरे। अनि काकाले चाहिँ अब काकाले दोष लगायो नभन, हेर पूजा र ज्वाइँ मर्नुमा तेरो पनि गल्ती देखिन्छ है बाबु, समीर ज्वाइँको हत्या भयो, तैँले पूजालाई आफ्नै दुईटी स्वास्नीहरू पठाएर यहाँ लिएर आइस, यहाँ लिएर आएपछि पूजाले आफ्नो प्राण त्याग गरी, किन यसो गरी त पूजाले देह त्याग गरी, त्यसको जिम्मा कसले लिन्छ भनेर काका अलि रिसाएको जस्तो गरेका थिए। रामको बाले भगवानले लिन्छन् नि त्यसको जिम्मा, अब पूजा मर्नु र समीर मर्नुको जिम्मा रामले लियोस् भने राम भगवान होइन के अरे, मेरो छोरोले मारिदिएको होइन, समीर ज्वाइँ बकाइदा लागु पदार्थ सेवन गरेर उनको मृत्यु भएको हो भन्ने रिपोर्टमा आइसकेको छ, अनि पूजाले पनि आफै विष खाएर मरेकी हो, के त्यो सबैको जिम्मा लिनलाई मेरो छोरो राम चाहिँ भगवान हो त भन्न थाल्छन्। तर त्यति कुराहरू सकिन नपाउँदै पूजाकी आमा त एकदमै तात्तिएर त्यस्तो भनेर उन्मुक्ति पाउँदैन, यो सबै घटनाको जिम्मेवारी रामले नै लिनुपर्छ, रामकै कारणले गर्दाखेरि यो सबै भएको हो भनेर काकीले त सरासर दोष जति रामकै टाउकामा थुपारेकी थिइन्। अनि कमलाले चाहिँ कस्तो कुरा गर्नुभएको काकी, रामले कुनै पनि हालतमा यस्ता गल्तीहरू गर्नु भएकै छैन त, तपाईँले रामलाई कसरी दोष लगाउन सक्नुहुन्छ अनि यो सबै घटनाको जिम्मा रामले कसरी लिन सक्नुहुन्छ? यदि रामले समयमै पूजा नानीलाई त्यो घरबाट यहाँ ल्याउन नपठाउनु भएको भए पूजा नानीकी सासूले पूजा नानीलाई उहिले मारिसक्थे भन्दै गर्दा अनि के तेरो पहिले यहाँ लिएर आएर चाहिँ मेरो छोरीलाई बचाएर राखेको छ, कमसेकम पूजा त्यो घरमा भएको भए जिउँदी त हुन्थे, यसरी मर्नु त पर्थेन नि, यो सबै तिमीहरूकै घर परिवारको कारणले भएको हो भन्न थाल्छिन्। काकीले त्यसरी दोष लगाइसकेपछि मुनालाई त अति नै जलनै हुन्छ कि एकदमै रिसाउँदै वाह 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 भनेर थपडी मार्छिन् र अर्काको कुरा सुनेर अर्काको काँधमा चढेर तपाईँले बिना कारण दोष लगाउँदै हुनुहुन्छ, कमसेकम आफ्नो परिवारको कुरा त सुन्ने कोसिस गर्नुहोस्, मान्ने कोसिस गर्नुहोस्। रामले यो सबै गर्नु भएकै होइन, तपाईँले के आधारले रामलाई दोष लगाउन खोज्दै हुनुहुन्छ? कुनै पनि हालतमा उहाँले यस्तो गर्नु भएको होइन, जो सोझो उसैको मुखमा घोचो गर्ने तपाईँले भनेर मुना बेसरी कराउँदै गर्दाखेरि काकाले ल यसले केही पनि गल्ती गरेको छैन भने हाम्रो चित्त बुझाउनकै लागि भए पनि यसले हामीले सोधेका प्रश्नहरूको उत्तर दिए हुन्थ्यो नि त, अनि किन यो यसरी मौन बसेको छ त? मौन बसेर सबै कुराको समाधान हुन्छ, गफ गरेर छलफल गरेर के हो कसो हो भनेर हामीले पनि त जान्न पाउनु पर्यो नि। यदि यसको मनमा त्यस्तो केही पनि थिएन भने समीर ज्वाइँको हत्या हुनुभन्दा 4-5 दिन अगाडि यो समीर ज्वाइँको घरमा गएर ज्वाइँलाई किन कुटेको थियो त? के कारणले गर्दा कुटेको थियो? यसैले नै ज्वाइँको हत्या गरेको होइन त? हामीलाई सबै कुराहरू चाहियो, यहाँ स्पष्टसँग भन्नु पर्यो भनेर काकाले ख्यापख्याप्ती पारेका थिए। राम त बोल्दै नबोलिकन जुरुक्क उठेर भित्र गए अनि ढोका लाए। अब रामले त्यसरी जवाफै नदिएपछि त अनि अब काका काकीलाई पनि भाउनै छुट्यो। अनि अब त्यसरी यसले जवाफै नदिकन यसरी गएर हुन्छ भनेर काकाले रिसाउँदै गर्दाखेरि काकीले योसँग जवाफ दिने कुरै छैन त, अनि के भनेर जवाफ दियोस्? यो राम हत्यारा हो, यसैले नै यो सबै गरेको हो, अरू कुरा मलाई केही पनि थाहा छैन। अबको 7 दिनमा मेरो छोरीको 13 दिनका काम सकिन्छन्, त्योभन्दा पहिला यसले हामीले सोधेका एक एक प्रश्नको जवाफ दिएछ भने ठिकै छ, नत्र 8औं दिनमा यसको हातमा हतकडी लाग्नेछ, मैले अरू कुरा केही पनि जान्दिनँ भनेर काकी फनफनिँदै भित्र गएकी थिइन्। काकी भित्र पहन नपाउँदै मुना बौलाए झैँ गर्न थाल्छिन्। ए हाम्रै घरमा बसेर अनि हामीलाई नै यस्तो विधि आरोप लगाउने, हाम्रै बुढोलाई जेल पठाउँछु भन्ने कसको खुपी छ है? बिना कारण हाम्रो बुढोको गल्ती देखाउने के प्रमाण छ रामले नै सबै गर्नु भएको हो भनेर? हेर्छु म पनि कसले रामलाई हतकडी लगाएर लिएर जाँदो रहेछ, एक एकलाई मैले पनि जानेको छु, म पनि मौन बस्ने खाले होइन भनेर मुना पनि काकासँग फनफनिँदै उफ्रिँदै गर्छिन्। अनि त्यसपछि के अरे काकाले चाहिँ अब तपाईँले मुनालाई सम्झाउनु, म बुहारीलाई सम्झाउँछु भनेर दाईलाई भन्दै थिए। अनि त्यसपछि कमला चाहिँ अब मुनालाई बढी नै भयो रिस, अब मुनाको रिस शान्त बनाउन सकिँदैन भनेर जबरजस्ती मुनालाई तान्दै कोठातिर लिएर जान लाग्दै थिइन्। तर पनि मुना चाहिँ चिच्याइरहेकी थिइन्, कराइरहेकी थिइन्, गाली गरिरहेकी थिइन्। उहाँ भित्र कमलाले लैसक्दा पनि मुना चाहिँ उफ्रिरहेकी थिइन्। हामीलाई सोझो देखेर हेप्ने, बिना प्रमाण त्यसै अर्कालाई आरोप लगाउने, हामीले कुनै पनि हालतमा त्यस्तो गर्न सक्दैनौँ भन्ने कुरा राम्ररी थाहा छ, थाहा हुँदा हुँदै पनि यत्रो दोष लगाउने भनेर भित्रबाट चिच्याइरहेकी थिइन्। अनि अब यता काकाले चाहिँ दाइ अब यसरी भएन, मैले पनि बुहारीलाई सम्झाउँछु, सम्झाउने बुझाउने कोसिस गर्छु, त्यसलाई शान्त बनाउँछु, कसरी हुन्छ तपाईँले पनि कान्छी बुहारीलाई सम्झाउनुहोस् है, यसरी यो रडाको मचाएर चाहिँ हुँदैन भनेवरी। अनि उनी पनि अब भित्र गएर आफ्नो बुढीलाई सम्झाउँदै थिए। बिचरा रामको बा चाहिँ अल्पत्र पर्छन्। अनि भोलिपल्ट बिहानै मालती काकीको घरमा पूजाका आमा भाउ चिया खान गएका रहेछन्। अनि त्यो मालती काकीले त जे होस् भाउजू चाहिँ एकदमै बहादुर निस्किनु भयो है, रामेको अगाडि बसेर त्यति मुख चाहिँ खोल्नु भयो। त्यो घरमा श्रुति बाहेक अरू कसैले पनि रामेको अगाडि मुख खोलेका थिएनन्। श्रुति पछि पो तपाईँ नै निस्किनु भयो, तपाईँलाई चाहिँ माने भाउजू मैले, अनि दाईको चाहिँ खासै हुती देखिएन, जिब्रो चपाएर कुरा गर्नुभयो भन्दै गर्दा पूजाको बाले चाहिँ जिब्रो नचपाएर के गर्नु त, कुनै प्रष्ट आधार छ सिधा सिधा त्यसलाई दोष लगाउने, बिना प्रमाणको दोष लगाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा समीर ज्वाइँको केसमा थाहा पाएन। बिना प्रमाणको तिमीहरूले त्यसलाई निवेदन हालेर जेल पुर्याउँदा पनि प्रमाण भेटिएन भनेर ऊ सरासर छुटेको छुटेन त। अनि त्यसै बिना प्रमाणको हामीले दोष लगाउन मिल्छ कि क्या हो, रामेले नै सबै गरेको भनेर प्रष्ट आधार भेटियोस् न, अनि त्यसपछि म मौन बस्छु होला त। मैले कुरा घुमाएर सोध्न खोज्दै थिएँ, यो प्याच्च बोलेर सबै कुरा बिग्रियो भन्दै थिएँ। अनि तिमीले जति नै कुरा घुमाएर सोधे पनि त्यसले केही जवाफ दियो, त्योसँग जवाफ दिने शब्दहरू थिए। यो सबै अपराध त्यही रामेले गरेको हुनुपर्छ भन्दै गर्दा हुनुपर्छ होइन, हो है हो, तपाईँले 7 दिनको समय दिन हुन्थेन, 2 दिनमै त्यसलाई जेल हाल्नु पर्थ्यो। हेर्नुहोस् तपाईँको पक्षमा बोल्नको लागि मेरो दाई भाउजू र म पनि छौँ, तपाईँले निवेदन हाल्ने तयारी मात्रै गर्नुहोस् दाई, सबै तयारीहरू मैले गरिदिन्छु, तपाईँले हुन्छ भन्नुहोस्, मैले अहिले भर्खरै निवेदन तयार पारिदिन्छु, तपाईँले त्यो रामेलाई जेल हाल्नै पर्छ भनेर मालतीले त यता पनि उल्काउन थाल्छिन्। अनि मालती काकीले त्यसरी उल्काएपछि कति तिमीले जेल हाल्ने जेल हाल्ने जेल हाल्ने भनेको हो, ज्वाइँलाई मारेको भनेर त्यसरी पूजाले हाल्दा पनि त्यो रामे छुटेको होइन त नि। अनि अहिले अब त्यत्तिकै लैलैमा लाएर रामेलाई जेल हाल्यौँ भने पनि प्रमाण नभेटेर 2-4 दिनमा त त्यो छुट्छ त, थाहा छ तिमीलाई पनि, पहिला पनि त्यस्तै भएको, अनि जेलबाट छुटेपछि त्यसले मेरो मुखमा थुक्दैन। अब अहिले हामीले कुरै नबुझिकन कुरोको टुङ्गो नलाइकन रामेलाई जेल हाल्नु भनेको मूर्खता हो। यो जेल हाल्ने साल्ने यता त्यता केही पनि कुरा नगर, अहिले म त्यो विषयमा केही कुरा गर्न चाहदिनँ, पहिला मेरो छोरीको 13 दिनको काम सकियोस्, त्यसपछि के गर्ने के नगर्ने भन्ने कुरा अनि छलफल गर्दै गरौँला, विचार गर्दै गरौँला, ल तँ पनि घरतिर जा, म एकछिन यता गाउँतिर डुलेर आउँछु है भनेर रामका काका जान्छन्। अनि त्यसपछि त मालती काकीले हेर्नु है, दाइलाई चाहिँ तपाईँले मुठीमा लिन सक्नु भएको रहेनछ भाउजू, अलि बलियरी मुठीमा लिनु पर्थ्यो कि तपाईँले भनेर यता उल्काउँदै थिइन्। यिनलाई त कसरी मुठीमा लिनुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, अब मैले जे चाहन्छु त्यही गर्छु भन्न थाल्छिन्। यो सबै कुराको टुङ्गो नलगाइकन शिला सोलु फर्किन्न मालती भन्दै पूजाकी आमा त एकदमै रिसाउँछिन्। अब यही मालती काकीको उल्का हातमा लाएर पूजाकी आमाले केही न केही उपद्रव मचाउँछिन् जस्तो लागेको छ है। अब यिनीहरूकै उपद्रवले गर्दाखेरि बिचरा रामको जिन्दगी पनि बर्बादै होला जस्तो। यता फेरि रामले कमलालाई पूजाको रिपोर्ट देखाएका रहेछन्। त्यो पूजाको रिपोर्ट हेरेर कमला पनि तिनछक पर्छिन्, यो त पूजा नानीको रिपोर्ट हुनै सक्दैन, यो कसरी हुन सक्छ, ज्वाइँ मरेको 5 महिना भइसकेको थियो अनि पूजा नानीको गर्भमा 2 महिनाको बच्चा कसरी आयो, अह यो रिपोर्ट पूजा नानीको हुँदै होइन पो भन्न थाल्छिन् त कमलाले। त कमलाले त्यत्तिकै भनेकी थिइन्, रामले मलाई पनि सुरुमा विश्वास लागेको थिएन, तर सत्यको अगाडि मेरो केही पनि लागेन, यही नै सत्य थियो। यही सत्यता र यही बच्चाको कारणले गर्दाखेरि पूजाले ज्यान गुमाएकी हो, पूजाले मेरो जिन्दगीलाई पनि ठुलो रहस्य बोकाएर गई भनेर रामले यस्तै कुरा गर्दाखेरि तपाईँलाई थाहा रहेछ त पूजा नानीले हत्या गर्नुभएको भन्ने कुरा। अनि काका काकीले त्यसरी आरोप लगाउँदाखेरि त्यसरी खसालेर बोल्दाखेरि पनि तपाईँले किन जवाफ दिनु भएन? अब यो कुराको जवाफ दिनै पर्छ, तपाईँले यो सबै कुराहरू काका काकीलाई प्रष्टसँग भन्नुपर्छ, देखाउनुपर्छ, यसरी मौन बस्ने होइन। अब तपाईँ मौन बस्नुभयो भने काका काकीले तपाईँलाई हतकडी लगाउन बेर छैन भन्दै गर्दाखेरि रामले आफ्नै काका काकी हुन्, हतकडी नलगाइहाल्लान्। अनि फेरि यसरी हामीले यो कुरा अहिले बाहिर लिएर आउनु हुँदैन, पहिला यो कुराको जडसम्म जानुपर्छ, के हो सत्य तथ्य भनेर बुझ्नुपर्छ, अनि बल्ल हामीले यो कुरा बाहिर लिएर आउनुपर्छ, नत्र फेरि अहिले हामीले यो कुरा गर्दाखेरि रामेले आफ्नै बहिनी मरिसक्दा पनि त्यसको पेटको बच्चामाथि राजनीति गर्यो भन्ने हुन्छ, यहाँ कसैले पनि बुझ्दैनन्, यो सबै चलखेल हो भन्ने सोच्छन्। त्यही भएर हामी प्रष्ट आधार नभेटाइकन यो कुरा कसैलाई पनि भन्ने छैनौँ। मलाई तिमीमाथि पूर्ण विश्वास भएर मात्रै यो कुरा भनेको हो, मलाई आशा छ तिमीले यो कुरा कसैसँग भन्ने छैनौ भनेर रामले कमलालाई पनि यसरी अब आफ्नो मनको कुरा त भने नै, तर कमलालाई चाहिँ कसैलाई पनि नभन है भन्ने बनाएका छन्। यता फेरि मुना चाहिँ कतै गएर आएकी रहेछन्, आउँदै गर्दा दिपा सँगसँगै गफ गर्दै आएकी रहेछन्। उनीहरू दुईजना साथी रहेछन्। अनि आउँदै गर्दाखेरि रमेश दाईकै घरको बाटो आएका थिए। रमेश दाई बाहिर मकैको झुत्ती बनाएर बसेका थिए। अनि मुनाले रमेश दाई भनेर बोलाएकी थिइन्। अनि त्यसपछि त दिपा र रमेश दाईको आँखा जुदाजुद हुन थाल्छ। अनि त्यसपछि के भयो, दुईजनै टोलाउन थाल्नुभयो, पहिलेदेखि चिनजान थियो कि क्या हो भन्दै गर्दाखेरि दिपाले होइन कता कता देखे जस्तो लाग्यो त्यही भएर हो भन्दै गर्दाखेरि रमेश दाई ऊ मेरो साथी दिपा नर्स पढ्ने भनेर सहरमा पढ्न गएकी थिए, तर नर्स बनिन। ऊ र म सानैदेखि नै सँगै पढेका थियौँ, पछि अब यो उता गएपछि टाढा टाढा भएका थियौँ। अब उसको नर्स बन्ने सपना पुरा नभए तापनि यही हाम्रै गाउँको स्वास्थ्य चौकीमा स्वास्थ्य स्वयंसेविका भएर आएकी छ भनेर चिनाउँछिन्। अनि त्यसपछि उहाँ चाहिँ हाम्रो दाई रमेश दाई मेरो बुढोको आत्मीय साथी अनि नाताले उहाँ मेरो जेठाजु पर्नुहुन्छ भनेर चिनजान गराउँछिन्। अनि त्यसपछि त दिपाले के भनौँ के भनौँ हुन्छ र उनले त नमस्कार गर्छिन्। बिचरा रमेश दाई केही बोल्नै सकिरहेका थिएनन्। अनि मुनाले चाहिँ ल दाइ अहिले जान्छौँ, कुनै दिन म मेरो साथीलाई तपाईँको घरमा चिया खाने गरी लिएर आउँछु नि भन्दै उनीहरू गफ गर्दै जाँदै थिए। मुना चाहिँ तैँले पनि केही गरेर देखाइस् केटी, आफ्नो साथीले यति राम्रो काम गरेको देख्दाखेरि साह्रै खुसी लाग्ने भन्दै बोल्दै अगाडि अगाडि गएकी थिइन्। दिपा चाहिँ फर्किँदै हेर्दै गरेर उतैतिर लाग्छिन्। अनि दुईटी गफ गर्दै गफ गर्दै उतै जान्छन्। अनि गफ गर्दै जाँदै गर्दाखेरि त मुनाले के हो रमेश दाईलाई भेटेपछि त तँ त अलि निराश हुन थालिस् त के हो, रमेश दाईको बारेमा सोच्न थालिस् कि क्या हो भन्दै गर्दा चिन्दै नचिनेको मान्छेको बारेमा पनि कसले सोच्छ र हो, आफ्नै बारेमा सोच्दै थिएँ भन्दै गर्दा रमेश दाईलाई पनि सोच्दिने मान्छे चाहिएको छ। हाम्रो बुढोले भन्नुभएको रमेश दाईको पनि पहिला कसैसँग खुब गहिरो प्रेम थियो अरे। 3-4 वर्षदेखिको प्रेम सम्बन्धलाई पनि त्यागेर रमेश दाईकी प्रेमिका चाहिँ उहाँलाई छोडेर धोका दिएर गइछ। अनि रमेश दाईले चाहिँ त्यही प्रेमलाई भुलाउन नसकेर अहिलेसम्म बिहे गर्नु भएको छैन अरे। कस्ती होली है, प्रेम गरिसकेपछि जीवन त गर्नुपर्छ नि, यसरी बिचैमा छोडेर जान सक्ने कस्ता होलान् भनेर यस्तै यस्तै कुरा गर्दाखेरि अब के थाहा नि तेरो दाईको प्रेमिकाले केही समय र परिस्थिति अनुसार केही समस्या परेर छोडेको पनि त हुनसक्छ नि, धोका दिने नियतिले नछोडेको अथवा अरू नै केही कारण भएको पनि त हुनसक्छ नि भन्ने यस्तै यस्तै कुरा गर्दा कारण जेसुकै होस् नलाउनु माया लगाइसकेपछि जीवन त माया लाउनुपर्छ, एकअर्काका लागि गहिरो प्रेम र गहिरो सद्भाव हुनुपर्छ। प्रेम कहिल्यै पनि मर्दैन भन्ने कुराको जीवन्त उदाहरण म र मेरो बुढो छौँ। हाम्रो जिन्दगीमा पनि कस्ता कस्ता घटनाहरू घटेका थिए, तर जतिसुकै जे भए पनि हामीले एकअर्कालाई राम्ररी बुझेका छौँ, हामीले एकअर्काको मन राम्ररी पढेर नै यो सम्बन्धलाई निभाएका छौँ। यसो गर्यो भने पो सम्बन्ध बच्छ त भनेर यस्तै यस्तै कुरा गर्छन्। अनि कुरा गर्दै गएपछि उयो यो मेरो घर भनेर मुनाले देखाउँछिन्। अनि हिँड चिया खाएर जालिस् भन्दै गर्दाखेरि होइन म पछि खाना खाने गरी नै आउँछु नि, अहिले मलाई हतार छ भनेर उनी चाहिँ उतातिर लाग्छिन्। अनि मुना पनि आफ्नो घरतिर लाग्छिन्। यता फेरि रामको काकाले अझै पनि त्यही कुरालाई दोहोऱ्याइरहेका थिए। दाई छोरीको रहस्यमय हत्याको जडसम्म पुग्नु छ मलाई, रामसँग केही कुरा सोध्यो भने ढुङ्गो बोल्ला मान्छे बोल्दैन। अब तपाईँलाई के के कुरा थाहा छ ती सबै कुराहरूको जवाफ दिनुहोस् त, हाम्रो मनलाई शान्त पारिदिनुहोस् त भनेर के पूजा यो घरमा आएपछि खुसी थिए त भनेर सोध्छन्। अनि त्यसपछि ए भाइ एउटै कुरालाई कतिचोटि घुमाएर सोध्छस्, हँ पूजा यो घरमा आउँदाखेरि खुसी थिए तर यत्तिकै भन्न भ्याएका थिए पूजाकी आमाले तर सर केही पनि होइन, मेरी छोरीलाई बाध्यतामा पारेर आत्महत्या गर्न लगाइएको हो, यो सबै त्यो रामेको खेल हो, त्यसैले नै मेरो छोरीलाई मर्न बाध्य बनाएको हो भनेर फेरि फतफताउन थाल्छिन्। अनि त्यस पूजाको बा चाहिँ कराउँदै म कुरा गर्दैछु त बिचमा प्याच्च किन बोल्नु पर्यो, हँ चुप लागेर सुनेर बस्न सक्दिनस् भनेर अन्त के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त भन्दाखेरि मलाई केही पनि थाहा छैन, तेरै स्वास्नीलाई थाहा रहेछ त सबै कुरा, त्यसैलाई सोध्न, त्यसैले दिन्छे सवाल जवाफ के के दिने हो दिन्छे, कमसेकम म बाउ समानको जेठाजु यहाँ बसेको छु, मैले बोलिन्जेल त सुनेर बस्नुपर्छ नि, बिचमा प्याच्च प्याच्च बोल्ने यही रहेछ जान्ने यही रहेछ सुन्ने, यसैले सबै कुरा देखेकी छ, मलाई केही पनि थाहा छैन, यसैलाई सोध भनेर रामका बुवा पनि रिसाउन थाल्छन्। त्यसपछि त अब त्यसरी रामका बुवा रिसाइरहेका थिए। त्यही बेलामा कमला चिया लिएर आउँछिन्, बालाई दिन्छन्, काकालाई दिन्छन्। अनि काकीलाई चिया लिएर आएर दिँदा त त्यो चिया सुद्धैको त्यो ट्रे फालिदिएर त कमलाको गालामा कसेर एक थप्पड हानेर कमलालाई त हुत्याएर लडाइदिन थाल्छिन्। अनि त्यही बेलामा मुना आइपुग्छिन्, कमलालाई च्याप्पै समाउँछिन्। कमलालाई काकीले यस्तो व्यवहार गरेपछि त मुना त एकदमै रिसाउन थाल्छिन्। त्यो आफ्नो हातमा भएको झोला पनि पोको पारेर पिँढीतिर सुइकाइदिन्छन्।
अनि त्यसपछि त कमलालाई त्यस्तो गरेको देखेपछि मुनाको रिस कन्ट्रोल नभएर उनी त काकी भए ठाउँमा जान्छिन्। अनि काकीको अगाडि गएर मुनाले खाउला जस्तो गरेर हेर्न मात्र के भ्याएकी थिइन्, मजाले कसेर गाला पड्काइदिन्छन्। अनि त्यसपछि त काकी त गालामा हात लाउँदै हेरेको हेरे हुन्छन्। अनि काका र बाउ पनि त्यस्तै हेरे हेरे हुन्छन् के अरे। अनि त्यसपछि त अति गर्नु, अत्याचार नगर्नु नि, हाम्रै घरमा आएर हामीमाथि नै हातपात गर्ने, त्यही पनि बिना गल्ती भनेर बेसरी रिसाउँछिन्। अनि त्यसपछि त कमला दिदीमाथि देवीको रूप छ भने यो मुनाभित्र महाकालीको रूप छ भनेर त सिंह गर्जिए झैँ गरेर काकीलाई त खाउला झैँ गरेर मुना त एकदमै नजिक गएर काकीसँग आँखा जुदाएर बोल्छिन्। अझ त्यति मात्रै हो र मैले बुढोको हातबाट सिन्दुर भर्नुभन्दा पहिला कमला दिदी र यो घर परिवारको सधैँ रक्षा गर्नेछु भनेर कसम खाएर सिउँदो भरेको थिएँ। कमला दिदीलाई हातपात गर्ने अधिकार तपाईँमाथि छैन, कमला दिदीमाथि त्यसरी अन्याय र अत्याचार भएको मैले सहन सक्दिनँ भनेर मुना बेसरी रिसाउँछिन्। अनि अलि उता जान्छिन् र कमला दिदी मेरो लागि भगवान हो, मेरो भगवानमाथि तपाईँले किन त्यस्तो हातपात गर्नुभयो, अब तपाईँलाई यो घरमा बस्ने अधिकार छैन, खुरुक्क यहाँबाट आफ्ना झोला बोकेर गए हुन्छ भनेर मुना त बेसरी रिसाउँदै भन्छिन्। मुनाले यसरी कडा जवाफ दिएको अनि मुनाको रिस देखेर काका काकी त तिन छक पर्छन्। अनि कमला पनि काकीले त्यस्तो व्यवहार गरेर रोइरहेकी थिइन्। अनि मुनाले झन् त्यति भनिदिन्, त्यसपछि त बिचारी कमला झन् रुँदै आएर मुनालाई अँगालो मार्छिन्। मुना र कमलाको माया अनि मुनाको रिसले मात्रै पनि काकीको त आधा होस त गयो होला है। काकीलाई मुनाले त्यसरी थप्पड हानिन् र कडा जवाफ दिएकी छन्। अब के मुनाले त्यसरी थप्पड हानेको भएर काकी चुप लागेर बस्लिन् त, या फेरि अब काकीले झन् ठुलो कुनै षड्यन्त्र रच्ने हुन् त? मालती काकीले घरि न घरि पूजाकी आमालाई उचालेको उचालै छन्। अब के थाहा, अब मुनाले पनि थप्पड हानिदिने, झन् उता उनीहरूको उल्का हातमा लाएर काकीले रामलाई फसाइहाल्ने त होइनन्। जतिसुकै जे जे भए पनि अब राम र कमला चुप लागेर बस्नु हुँदैन। राम र कमलालाई वास्तविकता थाहा छ। कमला पनि रामले भनेको भएर मौन बसेकी हुन्। अब चाहिँ दुईजना मिलेर कसरी हुन्छ त्यो सत्यको जडसम्म जानुपर्छ। पूजाले किन आत्महत्या गरिन् त, पूजाको पेटमा 2 महिनाको बच्चा कसरी आयो भन्ने कुरा रामले प्रष्टसँग बाहिर लिएर आउनुपर्छ। कतै यो सबै हुनुमा पूजाकै घर परिवारको ठुलै षड्यन्त्र त छैन, त्यही भएर त उनीहरूले घरिघरि पूजासँग सम्बन्ध तोड्ने कुरा गरिरहेका थिए त। के लाग्छ तपाईँलाई? आफ्ना मनमा उब्जिएका विचारहरू कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्न पनि नबिर्सनुहोला।